मानिलिउँ तपाईको कारोबार 1 करोड भन्दा बढी छ, 1 करोड क्रसको कारोबार छ भने कमको बेसमा स्ल्याब बेसिसमा तपाईले कर तिर्नुपर्ने हुन्छ। जुन दश अब तपाईहरुले ट्याक्स प्लान कसरी गर्न सक्नुहुन्छ भन्ने कुरामा तपाईले जानकारी गराउन चाहन्छु।
असाढ मसान्त नजिकै गर्दा व्यवसायी मित्रहरूले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, अब के कस्ता कुराहरूमा तयारी गरेर बस्नुपर्ने हुन्छ, त्यो विषयलाई समेटेर आजको भिडियो तयार पार्न गइराखेका छौँ। भिडियो अत्यन्तै जानकारीमूलक रोचक हुनेछ, भिडियो पुरै हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हामीले कारोबारको थ्रेसहोल्ड लिमिटलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। नम्बर 1 पोइन्टमा मैले थ्रेसहोल्ड लिमिटलाई आफ्नो विषय बनाएको छु। कारोबार थ्रेसहोल्ड लिमिटको केसमा हामीले कुनै एउटा प्रोप्राइटरी बिजनेसलाई कन्सिडर गर्नेछौँ। प्रोप्राइटरी बिजनेस भन्नाले तपाईँको कुनै एउटा व्यवसाय कुनै एउटा व्यक्तिको नाममा दर्ता रहेर सञ्चालन गर्नुभएको छ, प्राली बाहेकको अन्य संस्थामा दर्ता गरेर तपाईँले सञ्चालन गर्नुभएको छ। त्यस्तो प्रोप्राइटरी बिजनेसको केसमा हामीले केही इक्जाम्पलहरू पेस गरेर यहाँ बुझ्न गइराखेका छौँ। सर्वप्रथम तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भने तपाईँको कारोबारको रकम यदि 30 लाखसम्म छ, 30 लाखभन्दा कम अथवा 30 लाखसम्म छ, यो हामीले कुनै तपाईँले वस्तुको ट्रेड गर्नुहुन्छ भनेर कन्सिडर पनि गरेका छौँ। यहाँ सेवासँग सम्बन्धित व्यवसायलाई हामीले कन्सिडर गरेका छैनौँ। सेवा तथा मिश्रित गुड्सहरूको कारोबार गर्ने केसमा 20 लाखको लिमिट हुन जान्थ्यो। हामीले कन्सिडर गरौँ कि तपाईँको व्यवसायमा तपाईँले कुनै वस्तुहरूको कारोबार गर्नुहुन्छ, बिक्री वितरण गर्नुहुन्छ भने र तपाईँको कारोबारको रकम 30 लाखसम्म छ भने तपाईँको कारोबारको ठाउँ हेरिकन तपाईँलाई कर लाग्ने गर्छ। जस्तो कि यदि तपाईँले उक्त व्यवसाय गाउँपालिकाभित्र सञ्चालन गर्नुभएको छ भने 2500 रुपियाँ, नगरपालिकाभित्र सञ्चालन गर्नुभएको छ भने 4000 रुपियाँ र उपमहानगरपालिका लगायत अथवा चाहिँ तपाईँले महानगरपालिकाभित्र सञ्चालन गर्नुभएको छ भने 7500 रुपियाँ कर बुझाउनु पर्ने हुन्छ। तपाईँको कारोबारको रकम 30 लाखसम्म छ भने। यस्तो केसमा तपाईँहरूले डे वान विवरण पनि बुझाउनु पर्ने हुन्छ। डे वान विवरण कसरी भर्ने त्यो विषयमा जानकारी लिन चाहनुहुन्छ भने च्यानलमै तपाईँले त्यो भिडियो भेट्नुहुन्छ। माथि आई आइकनमा पनि मैले लिङ्क राखिदिउँला, क्लिक गर्नुहोला, हेर्नुहोला। यसपछि थ्रेसहोल्ड लिमिट यदि तपाईँको 30 लाखभन्दा क्रस छ र विदिन 1 करोड छ भने अलिकति कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब 30 लाखदेखि 1 करोडसम्म कारोबार छ भने अलिकति करको रकम चाहिँ बढ्न जान्छ। अब तपाईँलाई ट्रान्जेक्सन टर्नओभरको बेसमा चाहिँ कर तिर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा मानिलियौँ तपाईँको कारोबार 50 लाखसम्म छ भने 30 लाखसम्म 4000 नै भयो र नगरपालिका मानौँ तपाईँको व्यवसाय नगरपालिकाभित्रै सञ्चालित छ भने 30 लाखसम्मको कारोबारमा 4000 रुपियाँ लाग्ने भयो र 30 लाखभन्दा माथि जुन 20 लाख रुपियाँ छ त्यसमा 1% कर लाग्दाखेरि 20,000 रुपियाँ गरेर टोटल 24,000 रुपियाँ कर लाग्न जान्छ। हामीले तपाईँले कुनै एउटा वस्तुको कारोबार गर्नुभएको छ भनेर बुझेका छौँ, कन्सिडर गरेका छौँ। यदि तपाईँको मदिरा ग्याससँग रिलेटेड कारोबार हो भने चाहिँ फेरि त्यसको लागि छुट्टै कर लाग्ने गर्छ। अरू व्यवसायको कारोबार हो भने 50 लाखसम्मको कारोबारमा तपाईँले टोटल 24,000 रुपियाँ कर तिर्नुपर्ने रह्यो। यसपछि मानिलियौँ तपाईँको कारोबारको रकम 50 लाखभन्दा पनि क्रस भयो, इक्जाम्पलको लागि 90 लाख रुपियाँ भइदियो भने यस्तो केसमा तपाईँलाई 30 लाखसम्म 4000 नै लाग्यो। मानिलियौँ नगरपालिकाभित्र नै तपाईँको व्यवसाय सञ्चालनमा रहेको छ, 4000 रुपियाँ 30 लाखसम्म लाग्यो। त्यसपछिको 20 लाखमा 10%, 1%ले 20,000 रुपियाँ लाग्यो र त्यसपछिको माथि जुन 40 लाख रुपियाँ छ त्यसमा 0.8%ले 32,000 रुपियाँ लाग्यो। यसरी टोटल तपाईँलाई 56,000 रुपियाँ, 56,000 रुपिज तपाईँको कारोबारमा 90 लाखको कारोबारमा एकमुष्ट कर लाग्ने भयो। 30 लाखदेखि माथि 1 करोडसम्म कारोबार छ भने डे टू विवरण भर्नुपर्ने हुन्छ। डे टू विवरण कसरी भर्ने पनि जान्न चाहनुहुन्छ भने च्यानलमै त्यसको डिस्क्रिप्सनमा पनि छ अथवा मैले माथि आई आइकनमा राखिदिन्छु, क्लिक गर्नुहोला, हेर्नुहोला। अर्को कुरा मैले तपाईँलाई के जानकारी गराउन चाहन्छु भने यदि तपाईँले वार्षिक रु 7500 भन्दा बढी कर तिर्नुहुन्छ, ट्याक्स लायबिलिटी क्रिएट हुन्छ भने अब तपाईँहरूले अग्रिम आयकर पनि बुझाउनु पर्ने हुन्छ। अग्रिम आयकर नबुझाएको बापत तपाईँलाई रु 5000 रुपियाँ जरिमाना लाग्छ र बुझाउनु पर्ने कर किस्ता वाइज तपाईँले नबुझाएको हुनाले त्यसमा ब्याज र शुल्क दफा 118 119 को जरिमानाहरू पनि लाग्छ।
यसरी हामीले अघि माथि क्यालकुलेसन गऱ्यौँ 56,000 रुपियाँ। मानिलिउँ तपाईँले अग्रिम आयकर किस्ता बापत बुझाउनु भएको छैन भने त्यसमा फेरि 5,000 थपिने भयो, 61,000 भयो र अन्य ब्याज शुल्क गरेर 64,000 अराउन्डमा चाहिँ ट्याक्स लायबिलिटी क्रिएट हुन जान्छ। अब मानिलिउँ तपाईँको कारोबार 1 करोडभन्दा बढी छ, 1 करोड क्रसको कारोबार छ भने हजुरले अडिट गर्नुपर्ने हुन्छ। अडिटरले अडिट रिपोर्ट अनुसार निकालेको ट्याक्सेबल इन्कमको बेसमा स्ल्याब बेसिसमा तपाईँले कर तिर्नुपर्ने हुन्छ, जुन 10,000 पनि आउन सक्छ, 50,000 पनि आउन सक्छ, इभन 0 पनि आउन सक्छ। अब तपाईँहरूले ट्याक्स प्लान कसरी गर्न सक्नुहुन्छ भन्ने कुरामा तपाईँले जानकारी गराउन चाहन्छु। यदि तपाईँको कारोबारको रकम अब असार मसान्त अगावै 30 लाख क्रस हुने देखिन्छ भने सक्नुहुन्छ भने मिनिमाइज गर्नुहोस्। 29 लाख 28 लाखसम्ममै तपाईँले यो 10-12 दिन अब रह्यो, यसमा 29 लाख 28 लाख नै म्यानेज गर्नुहोस् अनि त्यसमा न्यूनतम तिर्नुपर्ने कर तिर्नुहोस्। होइन तपाईँको यदि 30 लाख क्रस भइसकेको छ भने पनि अब 50 लाखको अराउन्ड राख्ने प्रयास गर्नुहोस्, किनकि जति भोल्युम बढ्दै जान्छ 1 करोडसम्मको लिमिटमा त्यति नै ट्याक्स बढ्दै जाने हुन्छ। अर्को कुरा के जानकारी गराउन चाहन्छु भने यदि तपाईँले कर लाग्ने वस्तु, मूल्य अभिवृद्धि कर लाग्ने वस्तु कारोबार गर्नुभएको छ र 50 लाखको थ्रेसहोल्ड लिमिट क्रस गर्छ भने फेरि भ्याटमा पनि दर्ता हुनुपर्ने हुन्छ, यो पनि ख्याल गर्नुहोला। यसपछि यदि तपाईँको 80-90 लाखै कारोबार पुगिसकेको छ, तपाईँ भ्याटमा पनि दर्ता हुनुहुन्छ भने यस्तो केसमा तपाईँले अरू 5-10 लाखको बिल एरेन्ज गर्नुहोस् र बिलहरू काट्नुहोस्, थोरै मुनाफा बढाएर बिल काट्नुहोस्, 1 करोड ओभर नै तपाईँले कारोबार लैजानुहोस्। यसरी लग्दाखेरि तपाईँले अडिट चाहिँ गर्नुपर्ने हुन्छ। अब अडिटरले अडिट फी क्याटेगोराइज अनुसार चाहिँ 5,000देखि 20,000सम्म अडिटरहरूले शुल्क लिनुहुन्छ। जहाँसम्म 15,000देखि 20,000को रेन्जमा तपाईँलाई अडिटको कर अडिट फी लाग्यो भने पनि 5-10 हजार रुपियाँ कर तिर्ने, 30,000 25-30 हजारमा तपाईँको लगभग लगभग अडिट पनि हुने र कर पनि तिर्ने गर्दाखेरि तपाईँको लाइबिलिटी 30,000सम्ममा चाहिँ खुम्चिन जान्छ। अघि हामीले क्यालकुलेसन गरेको 64-65 हजारमा 30,000मै तपाईँको लाइबिलिटी खुम्चिन गयो भने 35,000 तपाईँलाई 30-35 हजार सेभ हुन पनि जान्छ। यसरी अलिकति प्लान चाहिँ गर्नुहोला। तपाईँले अकाउन्टेन्ट राख्नुहुन्छ भने चाहिँ अकाउन्टेन्टलाई अलिकति गाइड गर्नुहोला र उसलाई चाहिँ हिसाबहरू प्रोपरली कति भएको छ यसो बुझ्नु होला। यसपछि अर्को कुरा म साथीहरूलाई नम्बर 2 मा के कुरा जानकारी गराउन चाहन्छु व्यवसायी मित्रहरूलाई भने तपाईँ हतार गरेर चाहिँ विवरण नबुझाउनु होला। धेरैजसो साथीहरूले कस्तो गरेको पाइएको छ भने असार क्लोज हुँदा बित्तिकै साउनको 2-3 गते 10 गते नै गएर चाहिँ विवरण बुझाइहाल्ने, अपडेट गरिहाल्ने, खास गरेर डे 1 विवरण 30 लाखभन्दा कम कारोबार भएका व्यवसायी मित्रहरूले चाहिँ त्यस्तो गरेको पाइएको छ, जसमा चाहिँ अलिकति गल्ती हुने र भोलिको दिनमा मिसम्याच पर्न जाने त्यस्तो सम्भावना चाहिँ बढी हुने पाइएको छ। हतार नगर्नु होला। एउटा कुरा के बुझाउन चाहन्छु भने तपाईँले ट्याक्स क्लियरेन्स गरिसकेपछि त्यो तपाईँको त्यो फाइनेन्सियल इयरको फाइनल इन्कम नै हो, फाइनल ट्रान्जेक्सन नै हो। त्यसलाई पछि घटाउनु बढाउने चान्स चाहिँ छैन, त्यो एकदम रेयर चान्स छ। एउटा दफाले चाहिँ त्यो व्यवस्था गरेको छ, एक महिनाभित्र त्यसलाई सच्याउन मिल्ने, तर त्यो अलिकति झन्झटिलो प्रोसेस पनि छ। नेपालको कर कानुन हजुरलाई थाहा नै छ कतिको अप्ठ्यारो छ भन्ने कुरा, कर प्रशासन कतिको करदाता मैत्री छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा नै छ। तसर्थ विवरण चाहिँ एकदम तपाईँले सोच विचार गरेर समय तपाईँसँग असोज मसान्तसम्मको समय छ, 3 महिनासम्मको समयमा तपाईँले विवरण बुझाउन सक्नुहुन्छ। तपाईँले साउनको 2 गते बुझाए पनि तिर्ने पैसा त्यही नै हुन जान्छ। हजुरले भदौको मसान्तमा बुझाउनु भने त्यही हुन्छ, असोजको 25 गते बुझाउनुहुन्छ भने पनि तिर्नुपर्ने पैसा त्यही नै हुन जान्छ। त्यसैले हतार नगर्नुहोला, एकदम हिसाबहरू प्रपरली क्यालकुलेसन गरेर नै ट्याक्स बुझाउनु होला, इन्कम देखाउनु होला। यस लगायत अर्को कुरा के गर्न चाहन्छु भने धेरैजसो व्यवसायी मित्रहरूले चाहिँ हतारमा कर बुझाउनुहुन्छ अनि उहाँहरूलाई पछि चाहिँ लोनिङ प्रोसेसको लागि अथवा चाहिँ आफ्नो छोराछोरी अथवा इष्टमित्र नातेदारहरू बाहिर जाने केसको लागि अलिकति इन्कम बढाएर देखाउनु पर्ने, ट्याक्सेबल इन्कम बढाउनु पर्ने, कर अलिकति बढी तिरेको हुनुपर्ने, उहाँहरूलाई त्यस किसिमको ट्याक्स क्लियरेन्स पनि चाहिने हुन्छ। जुन कि अब तपाईँले कर बुझाइसक्नुहुन्छ भने त्यसलाई एमेन्ड गर्न, चेन्ज गर्न मिल्दैन, गाह्रो हुन्छ। त्यसको लागि पनि अलिकति टाइम राख्नु होला र एकदम त्यो कुराहरू पनि छ कि छैन सोच विचार गरेर नै ट्याक्स क्लियरेन्स गर्नु होला भनेर म तपाईँलाई भन्न चाहन्छु। यस्तै गरेर यदि तपाईँहरू कुनै संस्थामा आबद्ध हुनुहुन्छ भने, मानिलिउँ तपाईँ कुनै एउटा सहकारी सञ्चालन गरिराख्नु भएको छ, सहकारीमा आबद्ध हुनुहुन्छ भने सहकारीले बुझाउनु पर्ने न्यूनतम करहरू, अग्रिम करहरूका कुराहरू चाहिँ असार मसान्तभित्रै नै बुझाइदिनु भयो भने राम्रो हुन जान्छ। सहकारीलाई पनि अग्रिम आयकरका कुराहरू लाग्छ, जस्तो कि तपाईँले 7500 भन्दा बढी कर तिर्नुभयो, सहकारीले 7500 भन्दा बढी कर तिर्नुपर्ने लायबिलिटी क्रिएट हुन्छ भने इन्कम ट्याक्समा अग्रिम आयकर किस्तावाइज रूपमा बुझाउनु पर्ने हुन्छ। सहकारीले बुझाउनु पर्ने खास गरेर निक्षेप ब्याज भुक्तानीमा जुन कर हुन्छ त्यो 5% को हुन्छ। त्यो कर कट्टी त सहकारीले गरेको हुन्छ, त्यसलाई समयमै बुझाउँदा राम्रो हुन्छ। सकिएको छैन भने असार मसान्तभित्रमा निक्षेप ब्याज भुक्तानीमा कट्टी गरेको कर जुन 5% छ त्यो बुझाउनु होला। यस्तै गरेर सहकारीमा काम कर्मचारी हुनुहुन्छ उहाँहरूलाई भुक्तानी गरेको तलब भत्ता तथा सेवा सुविधामा लाग्ने करलाई पनि तपाईँहरूले असार मसान्तभित्र नै रापसाप गर्नुहोला, बुझाउनु होला। यस्तै गरेर पदाधिकारीहरूको बैठकमा तिरेका भत्ताहरूका कुराहरू छन्, त्यसमा लाग्ने पारिश्रमिक कर 15% को जुन कर छ त्यसलाई पनि असार मसान्तभित्रमै तिर्ने व्यवस्थापन गर्दा राम्रो हुन्छ, किनकि असार मसान्तपछि त्यसमा पेनाल्टीका कुराहरू हुन जान्छ, जुन कि संस्थालाई पेनाल्टी लाग्छ भने त्यो चाहिँ अलिकति सदस्यहरूलाई बुझाउन त्यो झन्झटिलो हुन्छ र त्यो संस्था चाहिँ नियमन कतिको प्रभावकारी रूपमा अगाडि बढेको रहेछ त्यसमा चाहिँ शङ्का गर्ने ठाउँहरू हुन जान्छ। यस्तै गरेर तपाईँहरूले बुझाइसकेका करहरूमा जुन अग्रिम करहरू छन् त्यसमा चाहिँ ETDS पनि गर्नुहोला। खास गरेर कर्मचारीको तलब भत्तामा बुझाएको करहरू, पदाधिकारीहरूको भत्ताहरूमा बुझाएको करहरूलाई ETDS पनि गरिदिनु होला, त्यो गर्दा अझ राम्रो हुन जान्छ। नम्बर 4 मा म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा जानकारी गराउन चाहन्छु, जुन कि ब्याङ्क वित्तीय संस्थासँग सम्बन्धित छ र यो चाहिँ ब्याङ्क लोन लिएका साथीहरूसँग चाहिँ सम्बन्धित छ। कस्तो हुन्छ भने तपाईँहरूको ओडी खाता मानिलिनुहोस्, तपाईँले बिजनेस ओडी ओभरड्राफ्ट लोन गर्नुभएको छ, ओडी खातामा बाट कारोबार गर्नुहुन्छ भने असार मसान्तमा कलेक्सन गरेको पैसा तपाईँले ओडी खातामा राख्नुहुन्छ भने ओडी मानिलिउँ 50 लाख रुपियाँ तपाईँको ओडी उपयोग गर्नुभएको छ भने र 40 लाख तपाईँको खातामै असार मसान्तमा राखिदिनु भएको छ, 10 लाख मात्रै आउटस्ट्यान्डिङ छ भने ब्याङ्कले के गर्ने गरेको पाइएको छ भने त्यो 40 लाख जुन तपाईँको ओडी खातामा छ त्यसलाई करेन्ट अकाउन्टमा ट्रान्सफर गरिदिने, उतापट्टि तपाईँको क्यासमा देखिने भयो 40 लाख रुपियाँ र यता ओडी चाहिँ 50 लाखै राखिदिने भनेर ब्याङ्कले त्यस किसिमको तपाईँलाई रिक्वेस्ट गर्ने गरेको पाइएको छ, जुन कि मैले मेरो अडिटको केसहरूमा त्यस्तो कन्डिसनहरू पाएको छु। त्यसलाई सकेसम्म चाहिँ तपाईँहरूले रिजेक्ट गर्नुहोला, त्यस्तो पर्पज ब्याङ्कले गर्दा चाहिँ रिजेक्ट गर्नुपर्ने हुन्छ, किनकि यसबाट कस्तो हुन्छ भने तपाईँले ब्याङ्कको अकाउन्टमा रहेको जुन क्यास छ त्यो क्यासमा हजुरले जुन वर्षभरि ब्याङ्कलाई तिरेको ओडीको ब्याज छ त्यो ब्याज प्रोपोर्सनली क्यालकुलेसन हुन्छ र त्यसलाई इन्कम ट्याक्स अफिसले डिसअलाउ पनि गर्न सक्छ र डिसअलाउ गरेको केसमा तपाईँलाई एक्स्ट्रा ट्याक्स लायबिलिटी तपाईँलाई क्रिएट हुन सक्छ। त्यसैले इन्कम ट्याक्सको बेसमा जाने हो भने हजुरले ओडी खातामा रहेको ब्यालेन्सलाई करेन्ट अकाउन्टमा ट्रान्सफर गर्ने पर्मिसन नगरिदिनु होला। यसो गर्नुभयो भने तपाईँको ब्यालेन्स सिट पनि राम्रो बन्छ र इन्कम स्टेटमेन्ट राम्रो देखिन जान्छ, इन्कम ट्याक्समा पनि रिपोर्टिङ राम्रो बन्न जान्छ। आज मैले यिनी चार विषयलाई समेटेको थिएँ। यस बाहेक तपाईँहरूलाई कुनै जिज्ञासा छ, कौतूहलता छ, केही कुराहरू सोध्नुपर्ने छ भने कमेन्ट गर्नुहोला। मैले आफ्नो समय निकालेर जसरी भए पनि रिप्लाई गर्नेछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।